प्रदेश स्तरीय बास्केटबल प्रतियोगिता यो धरानको डिपो स्कुलको प्राङ्गणमा आज फाइनल प्रतियोगिता भइरहेको छ।
आज फाइनल खेलमा उपस्थित प्रतियोगितामा सहभागी हुनुहुनेका सुनसरी जिल्ला र इलाम जिल्ला र
यहाँ देख्न सक्नुहुन्छ, यो डिपोट स्कुलको प्राङ्गण हो।
आठैवटा जिल्लाबाट सहभागी हुनुभएका प्रदेश स्तरीय बास्केटबलमा सहभागी हुनुभएका खेलाडी साथीहरू, डिपो हाई स्कुलका
यो यहीँनिर खुल्ला बास्केटबल प्रतियोगिता प्रदेश स्तरीय भएको छ। आज यो फाइनल हो।
उज्जवल भविष्य बोकेका भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, भद्र महिला भद्र पुरुष, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा कोशी प्रदेश सरकारका तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट, कोशी प्रदेश खेलकुद विकास बोर्डको म आफै अध्यक्ष भएकोले कोशी प्रदेश खेलकुद विकास बोर्डको तर्फबाट यहाँहरूलाई बिहानीको हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, नमन भन्न चाहन्छु, जय खेल भन्न चाहन्छु।
यहाँ फाइनलमा सामाजिक विकास मन्त्री पाँचकर्ण राईले आफ्नो शब्दहरू गरिराख्नु भएको छ।
वास्तवमा खेल खेल्नु मनोरञ्जन र स्वास्थ्यको लागि मात्र होइन, यो त एउटा पार्ट, एउटा भाग मात्र हो। तर खेल सर्वाङ्गीन विकासको लागि, खेल एउटा खेलाडीहरूको मात्र नभएर अब त देशैको सर्वाङ्गीन विकासको लागि पनि खेल जगतको असाध्य महत्त्व छ। किनभने सिङ्गो खेलाडी राष्ट्रिय खेलाडी बन्नु सक्यो भने, व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय खेलाडी बन्नुभयो भने राष्ट्रको पहिचान अनि बन्नेछ। नेपाल राष्ट्रको बास्केटबल खेलाडी फलाना ABCD तपाईँहरू बन्नु सक्नुभयो भने सिङ्गो नेपालको अन्तर्राष्ट्रिय स्तरमा नाम राख्ने, मान राख्ने, पहिचान राख्ने खेलाडीहरू तपाईँहरू हुनुहुन्छ। यसर्थ अहिले बास्केटबल फेरि पनि 14 जिल्लामा 8 जिल्लाले तपाईँहरूले खेल्नुभएछ, सहभागी हुनुभएछ। 14 जिल्लाबाट हुनुपर्थ्यो, तर के भने हाम्रा विद्यालयहरूमा फेरि पनि पूर्वाधार खेल मैदान नभएको कारणले यो बास्केटबल अझै पनि पहाडतिर उक्लिन सकेको छैन, हिमालतिर उक्लिन सकेको छैन। यो तराई र अलिकति सहरी क्षेत्रमा मात्र बास्केटबल खेलिरहेका छौँ। म आफै पनि सामाजिक विकास मन्त्री, शिक्षासँग जोडिएको, खेलसँग जोडिएको, यसर्थ हामी कोशी प्रदेश सरकारले, सामाजिक विकास मन्त्रालयले क्रमागत रूपमा बिस्तारै अब हामी खेल जगतलाई, अहिले बास्केटबललाई हिमाल पहाडतिर उकाल्न खोजिरहेको छौँ, हिमालतिर चढाउन खोज्दैछौँ। त्यसै गरी क्रिकेट पनि अब बिस्तारै उकालो लाग्दैछन्। अब क्रिकेट NPL खेलिसकेपछि, नेपालले आयोजना गरिसकेपछि क्रिकेटको गरिमा असाध्यै महत्त्व बढेर गयो। फुटबलको त छँदैछ। यो सुन्दर नगरी धरानको अझ खेल जगतसँग जोडिएको नगर भएको कारणले खेलकुदसँगको एउटा महत्त्वपूर्ण पर्यटन प्रवर्धन गर्ने किसिमको नगर धरान भएको कारणले गर्दा पनि यो बास्केटबल डिपो हाई स्कुल जो ब्रिटिस सरकारले पहिला स्थापना गरिदिएको थियो, यहाँ हाम्रा व्यवस्थापन समितिका अध्यक्ष जो क्याप्टेन साहेब पनि हुनुहुन्छ, थुप्रै अरू हाम्रा पूर्व ब्रिटिस सरकारका नोकरी गर्नुहुने र राम्रो ओहदामा पुग्ने व्यवस्थापन समितिका अन्य सदस्यज्यूहरू पनि हुनुहुन्छ, वेलफेयर अफिसरसम्म भइसकेका व्यक्तित्व पनि हुनुहुन्छ। यसर्थ ब्रिटिससँग खेलेका, ब्रिटिसले सँगसँगै खेलेका, बास्केटबल खेलेका यहीँ पुराना खेलाडी साथीहरूबाट, अग्रजहरूबाट सिक्दा पनि कोशी प्रदेश सरकार, कोशी प्रदेश धरानले बास्केटबलमा निकै माथि आफ्नो पहिचान उठाउनुको लागि धरान सफल भएको छ। आगामी दिनमा अहिले पनि सुनसरी र इलाम छ, इलाम माथि पहाडी जिल्ला हो, तथापि इलाममा पनि त्यहाँ इलाम जस्तो जिल्लामा पनि बास्केटबलमा विकास गरेर या बास्केटबलमा प्रवर्धन गरेर यहाँसम्म आज प्रतिस्पर्धामा झर्नु भएको छ। तपाईँ सबै दुवै टिमलाई, सुनसरी र इलामलाई सफलताको म हार्दिक हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र खेलमा हार जित त स्वाभाविक हुन्छ, एकजनाले जित्नुपर्छ, एकजना उपविजेता बन्नुपर्छ, तेस्रो पनि बनिसक्नु भएको छ। यसर्थ उपविजेता बन्दा पनि फेरि अर्कोचोटि प्रदेश स्तरको खेलमा, त्यति मात्र होइन राष्ट्रिय स्तरको खेलमा दसौँ राष्ट्रिय गेम अब हुन्छ, 82-83 मा हुन्छ। अब यो 82को राष्ट्रिय प्रतियोगितामा पनि तपाईँ बास्केटबलमा कोशी प्रदेशले एउटा नाम राख्ने गरी, कोशी प्रदेशको पहिचान माथि पुर्याउने गरी तपाईँहरू लाग्नुहोस्। तपाईँहरूलाई धेरै धेरै सफलताको शुभकामना भन्न चाहन्छु। र फेरि पनि धरान डिपो सेकेन्डरी स्कुललाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। प्रदेश स्तरीय खेल खेल्नुको लागि तपाईँहरूले प्लेग्राउन्ड प्रदान गर्नुभयो। एउटा प्लेग्राउन्डको व्यवस्थापन समितिको अध्यक्षज्यूले, क्याप्टेन साहबले भनिरहनु भएको छ, यो गेमलाई प्रवर्धन गर्नुको लागि पानी आउँदाखेरि प्रतिकूल मौसममा पनि खेल खेलाउन सक्ने स्थितिमा पुर्याउनुको लागि प्रदेश सरकारले सहयोग गर्नुपर्छ भनेर उहाँले माग पनि गर्नुभएको छ। हाम्रा मान्य यसै क्षेत्रबाट निर्वाचित विजय राई यही हुनुहुन्छ। म विजय राईको पनि बार बार सिफारिस छन्, खेल जगतमा अब धरानलाई अझ सुविधा सम्पन्न बनाउनु पर्यो। अझ उहाँको अब रङ्गशालामा, धरान रङ्गशालामा फ्लड लाइटको पनि माग अगाडि बढिरहेको छ। कोशी प्रदेश सरकारले सोचिरहेको छ धरानमा एउटा फ्लड लाइटको पनि व्यवस्था गर्नुपर्छ भनेर। यद्यपि यो बजेटमा नआए पनि आगामी दिनमा हामीले धरानलाई फ्लड लाइट युक्त रङ्गशाला बनाउनेछौँ। र धरानमा अहिले मैले फुटबल सङ्घको अध्यक्ष पनि देखिरहेको छु। धरानले एउटा प्रदेशकै एउटा एन्फा फुटबलसँग जोडिएको विद्यालय पनि, एकाडेमी पनि चलेको छ। त्यो एकाडेमीलाई यसपालिदेखि बजेटमा नै सम्बोधन गर्ने गरी यो धरानको एन्फा एकाडेमीलाई वार्षिक 82-83 को बजेटमा 15 लाख रुपियाँ हामीले विनियोजन गरिदिइसकेका छौँ कोशी प्रदेश सरकारको तर्फबाट। र यो डिपो हाई स्कुललाई पनि फेरि पनि हामीलाई यसरी बार बार प्रदेशलाई अथवा खेल मैदान प्रदान गर्नुभएको छ। यो स्कुलको विद्यालयहरूको विद्यार्थी भाइ बहिनीहरू मैले देखिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू फेरि पनि डाक्टर इन्जिनियर त बन्नै छ, तर डाक्टर इन्जिनियरको मात्र नभएर अब टप नेसनल प्लेयर, राष्ट्रिय खेलाडी बन्नुको लागि, अन्तर्राष्ट्रिय खेलाडी बन्नुको लागि पनि तपाईँहरूलाई फेरि पनि यो खेल जगतसँग जोड्ने, विद्यालय शिक्षासँग जोड्ने कुरामा लाइब्रेरीको लागि, पुस्तकालयको लागि सामाजिक विकास मन्त्रालयले यसै आर्थिक वर्षमा रु 15 लाख पनि विनियोजन गरिदिएको छ यो डिपो स्कुललाई। र म फेरि पनि भन्न चाहन्छु, यहाँका व्यवस्थापन समिति प्रधानाध्यापक राजकुमार राईजीले भन्नुभयो जस्तो यो खेल बास्केटबलको अझ प्रवर्धन गर्ने कुरामा यो अघि मैले जोडिरहेको थिएँ। प्रतिकूल स्थितिमा पनि खेल सञ्चालन गर्नुको लागि, यो खेल मैदानलाई विकास गर्नुको लागि, बास्केटबलको विकासको लागि आगामी दिनहरूमा पनि बजेट विनियोजन गरेर तपाईँहरूलाई साथ सहयोग गर्ने म वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्त्यमा खेलाडी साथीहरू, हामीले वास्तवमा खेलाडी साथीहरूको गति, यो खेल एउटा आर्ट्स कला पनि हो, विज्ञान साइन्स पनि हो। यो गतिको नियमसँग, साइन्ससँग, एउटा विज्ञानसँग तपाईँहरूको जोडिन्छ। तपाईँहरू जति गतिशील हुनुहुन्छ त्यति नै खेलाडीहरूको प्रगति हुनेछ। त्यो प्रगतिले गर्दाखेरि राष्ट्रको, समाजको, आफ्ना विद्यालयको, आफ्नो स्कुलको मात्र नभएर जिल्लाको हुँदै राष्ट्र, प्रदेशको अनि राष्ट्रको नाम उच्च गराउनुको लागि तपाईँहरू असाध्यै धेरै गतिशील हुनुहोस्, तपाईँहरू असाध्यै धेरै सक्रिय रहनुहोस्। खेल जगतको खेलाडीको गति नै खेलाडीहरूको प्रगति हो, खेल जगतको प्रगति हो, उन्नति हो। यसर्थ तपाईँ साथीहरूलाई उज्जवल भविष्य छ। डाक्टर इन्जिनियरलाई हस्पिटलमा मात्र चिनिन्छ, तर नेसनल प्लेयर, अन्तर्राष्ट्रिय प्लेयरहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चिन्ने गर्छ। त्यसले गर्दाखेरि खेल खेलेर पनि नाम कमाउन सकिन्छ, खेल खेलेर देशको नाम उच्च राख्न सकिन्छ। यसर्थ तपाईँ खेलाडी साथीहरू खेलिरहनु भएको छ, उच्च मनोबलका साथ तपाईँहरू सक्रिय रहिरहनुहोस्। तपाईँहरूको साथमा कोशी प्रदेश सरकार रहनेछ, खेलकुद विकास बोर्ड रहनेछ भन्दै म यहाँलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय खेल, जय बास्केटबल।
बल हस्तान्तरण गर्नेछौँ र सामूहिक फोटो खिचेपछि आजको फाइनल खेल सुनसरी भर्सेस इलाम बिच सुरु हुनेछ।
सामाजिक कोशी प्रदेशका सामाजिक विकास मन्त्रीको प्रमुख आतिथ्यमा यो बास्केटबल, खुल्ला बास्केटबल प्रतियोगिता यो धरान डिपो स्कुल प्राङ्गणमा र यहाँ खेलाडीहरूसँग चाहिँ उहाँहरूले चाहिँ परिचय।
म यहाँलाई जानकारी गराउँदछु। उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले ताली बजाएर खेलाडीहरूलाई हौसला बढाइदिन यहाँहरूमा हार्दिक अनुरोध गर्दछु।
इलामका टिमका साथीहरूसँग अहिले परिचय गर्दै हुनुहुन्छ दर्शकवृन्द। बल हस्तान्तरण गर्नुभएको छ प्रमुख अतिथि पाँचकर्ण सामाजिक विकास मन्त्री पाँचकर्ण राई। सामूहिक फोटो सेसन भइरहेछ दर्शकवृन्द। दर्शकवृन्द, खेल सुरु भएको छ।